स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश। आइतबारको राष्ट्रिय सभा बैठकमा सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले पेश गर्ने विधेयक राष्ट्रिय सभामा कसैले पनि विरोध नगरेपछि अध्यक्ष नारायण दाहालद्वारा विधेयक पेश हुने प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा। परराष्ट्र मन्त्री आर्जु राणा देउवा 5 दिने भ्रमणका लागि भारत प्रस्थान। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा उनी 5 दिने भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने। नक्कली शरणार्थी प्रकरणका मुख्य योजनाकार बेचन झालाई थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतको आदेश। इन्कारी बयान दिए पनि सबुत प्रमाण र अन्य अभियुक्तको बयानका आधारमा कारागार चलान। शरणार्थी प्रकरणमा पक्राउ परेसँगै बेचनलाई ठगी, लिखित किर्ते राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा प्रतिवादी कायम। घुससहित पक्राउ परेका दार्चुलाको शैली शिखर नगरपालिकाका 2 कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 9,12,000 बिको कायम। कृषि समूहको बिल भुक्तानी गर्दा कमिसन बापत उनीहरूले सेवाग्राहीसँग घुस माग गरेको आरोप। भ्रष्टाचार विरुद्ध निर्मम बन्ने प्रधानमन्त्री ओलीको दावी। आफूले स्टन्टबाजी गरेर भ्रष्टाचार छोप्ने काम नगर्ने प्रतिबद्धता। किर्तिपुरको रंगशालामा आवश्यक पूर्वाधार 300 दिनभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता। उच्च मनोबलका आधारमा कर्मचारीहरूलाई कार्य सम्पादन गर्न सक्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। कर्मचारीहरूले प्राप्त गरेका सेवा सुविधा कटौती नहुने गरी काम गर्ने वातावरण बनाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन। वातावरणविदहरूको क्षमताको भरपूर उपयोग हुने गरी अघि बढ्न पनि सरकारलाई सचेत। नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष 2080-81 को तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। वार्षिक औसत मुद्रास्फीति 5.44%, आयात 1.2%ले र निर्यात 3.0%ले घट्यो। असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 64 खर्ब 52 अर्ब पुगेको रिपोर्टमा उल्लेख। नेपाली विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न विदेश जाँदा 1 खर्ब 25 अर्ब रुपैयाँ खर्च गरे। शिक्षातर्फको व्यय 1 खर्ब 25 अर्ब 13 करोड बाहिरियो। गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 181 जनाको मृत्यु, 229 जना घाइते, 50 जना बेपत्ता, 384 घर डुबानमा। भोजपुरका किसानहरू पर्याप्त आमदानी गर्न सकिने औषधीय गुण भएको बहुउपयोगी जडीबुटी लोड सल्लाहको खेतीमा बसाई सराईका कारण बाजिँदै गएको जमिनको सदुपयोग। जिल्लाको लेक भेगका कृषक व्यावसायिक खेतीमा जुटे। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा पार्टी निर्माणबारे स्थायी समिति बैठकमा खुला र गम्भीर छलफल भएको जानकारी। पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढिसकेको दावी। केन्द्रीय समितिको बैठकबाट व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर अगाडि बढ्ने आश्वासन। टीआरसी विधेयकमा स्वतन्त्र सहमति नभए आयोगले मुद्दा चलाउन सिफारिस गर्ने वा आफै मुद्दा लिएर जान सक्ने व्यवस्था रहेको कानून मन्त्री अजय कुमार चौरसियाको भनाई। दुई पक्षको सहमति भए माफी दिने र सहमति नभए मुद्दामा जान सक्ने व्यवस्था रहेको पनि उल्लेख। पुनः यस किसिमका द्वन्द्व नेपालले भोग्न नपर्ने गरी टुङ्ग्याइने जिकिर। देशको राजनीति पेचिलो अवस्थामा रहेको पर्यटन मन्त्री बद्रप्रसाद पाण्डेको भनाई। देशको राजस्वले चालु खर्च नधान्ने स्थिति भइसकेको उल्लेख। राजनीति, शैक्षिक र निजी क्षेत्रमा भएका विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्ने धारणा। आफूहरू सरकारमा हुँदा कुनै पनि नेताहरू भ्रष्टाचारको नाममा नमुछेको नेकपा माओवादी केन्द्रका महासचिव वर्षमान पुनको दावी। सरकारमा रहँदाको अवधिमा पार्टी अध्यक्ष प्रचण्डले न्यायालय र अख्तियारलाई प्रभाव पार्ने काम नगरेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक पास गराएर साना दललाई आफूमा केन्द्रित गरेको आरोप। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जाजरको जुनी चाँदे गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्णबहादुर केसी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। 8 लाख रुपैयाँ घुससहित पक्राउ परेका तत्कालीन अध्यक्षसहित सबैलाई विशेष अदालतले सफाई दिएपछि त्यस विरुद्ध अख्तियार सर्वोच्च पुग्यो। सर्वोच्चमा विशेषको फैसला त्रुटिपूर्ण भएकाले बदर गरी उनीहरूलाई दोषी ठहर गर्नुपर्ने जिकिर गर्दै पुनरावेदन। हप्ताको पहिलो दिन शेयर बजार 34.5 अङ्कले घट्यो। शेयर बजार परिसूचक नेप्से आज 34.47 अङ्कले घटेर 2966.33 बिन्दुमा झर्यो।
6 करोड 54 लाख 75 हजार किता सेयर 28 अर्ब 83 करोड 69 लाख रुपैयाँमा कारोबार। सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स कम्पनीको 82 करोड 14 लाख रुपैयाँको सेयर किनबेच। नेपाली बजारमा आइतबार सुनको मूल्यले नयाँ रेकर्ड राख्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापामाल सुनको भाव प्रति तोला 1,52,600 तय। शुक्रबारको तुलनामा सुनको भाव प्रति तोला 3,000 रुपैयाँले बढ्यो। दुई पटकको च्याम्पियन्स नेपालको साफ अन्डर 20 च्याम्पियनसिपमा आइतबार विजयी सुरुवात। सातबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालले समूह ए को खेलमा श्रीलङ्कालाई 1-0 ले हरायो। यो जितपछि नेपालको सेमी फाइनल प्रवेश बलियो। जितसँगै नेपालले जोड्यो 3 अङ्क, श्रीलङ्का 0 अङ्कमा। अब नेपालले बिहिबार हुने आफ्नो लिगको अन्तिम खेलमा बंगलादेशको सामना गर्ने। चिकित्सकको बलात्कारपछि हत्या प्रकरणको विरोधमा भारतका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प। स्वास्थ्य सेवा प्रभावित। स्वास्थ्यकर्मीको सुरक्षाको विषयमा अध्ययन गरी सुझाव दिन समिति गठन गर्ने सरकारको आश्वासन। दक्षिण अफ्रिकामा 6 करोड 80 लाख जना मानिस खडेरीको मारमा। पानी निकै कम पर्ने र तापक्रम बढाउने मौसमी प्रणाली एल निनोका कारण खडेरी। खडेरीकै कारण खाद्यान्नको अभाव, अर्थतन्त्रमा व्यापक क्षति। अन्तर्राष्ट्रिय सहयोग नआउँदा नागरिकलाई राहत दिन असमर्थ भएको एङ्गोलाका राष्ट्रपति जोआओ लोरेन्कोको भनाई।